नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौं कि क्यानाडाको इन्टरनेसनल एक्सपिरियन्स क्यानाडा प्रोग्राम भनेको के हो, जहाँ तपाईले बिना एलएमआइए क्यानाडामा काम गर्ने अवसर पाउनुहुन्छ। अबदेखि यो कार्यक्रम युवाका लागि ड्रिम अपर्च्युनिटी हो, जुन 2025 मा देखि 2026 मा आउन चाहनुहुन्छ भने तपाईहरूलाई फेरि यो खुल्दैछ। अब यो खुल्यो भने तपाईले के गर्नुपर्छ त? अब यो विषयमा तपाईहरूले धेरै नै चनाखो भएर रहिरहनु पर्छ, किनकि एलएमआइए पाउन अब धेरै नै कठिन छ। अब बाटाहरू यहाँ आउने अपर्च्युनिटीहरू धेरै कम हुँदैछन्। त्यसकारण तपाईले यस्ता कम खालका अपर्च्युनिटीहरू जुन आइरहेको हुन्छ त्यो बेलामा तपाईले एक्ज्याक्ट अप टु डेट रहेर चाहिँ रहनुपर्छ र तपाईँका सबै डकुमेन्ट्सहरू पुरा गरेर बसेको हुनुपर्छ, किनकि यो बेला भनेको बगेको खोला पर्खिँदैन, मौका आउँछ पर्खिँदैन भने जस्तो हुन्छ। अब तपाईँहरूलाई सजिलो होस् भन्नको लागि सदा जस्तै मैले भाग बाई भाग, पार्ट बाई पार्ट बनाएको हुन्छु। आज पनि सुरु गरौँ पार्ट बाई पार्ट, तपाईँहरूको टाइम वेस्टेज नगरिकन। सबैभन्दा पहिले तपाईँहरूले आइइसी भनेको के हो यो कुरा बुझ्नुपर्ने हुन्छ। इन्टरनेसनल एक्सपिरियन्स क्यानाडा आइइसी भनेको क्यानाडा सरकारले एउटा विशेष कार्यक्रम राखेको छ कि यो कार्यक्रम जहाँदेखि देशका युवाहरूलाई short term open work permit दिइन्छ। यसको उद्देश्य भनेको युवालाई क्यानाडाको कल्चर, लाइफस्टाइल र वर्क एक्सपिरियन्स सिकाउने मौका दिनु हो। यस प्रोग्रामबाट क्यानाडामा 1 वर्ष वा 2 वर्षसम्म काम पाउन सक्नुहुन्छ या काम गर्न सक्नुहुन्छ, त्यो पनि बिना कुनै एलएमआइए र ओपन वर्क पर्मिटको रूपमा। तपाईँले बिना एलएमआइए ओपन वर्क पर्मिटको रूपमा तपाईँले यसरी काम गर्न सक्नुहुन्छ र यसको लागि के के गर्नुपर्छ त्यो कुरा म तपाईँहरूलाई बताउँदै जानेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, यदि फेसबुकबाट हेर्नुभएको छ भने पनि या फेरि युट्युबबाट हेरिरहनु भएको छ भने पनि। अब भाग 2 को कुरा गरौँ। आइइसी अन्तर्गत 3 मुख्य क्याटेगोरीहरू रहेका छन्। आइइसी को अन्तर्गत 3टा मुख्य क्याटेगोरी छन्, जहाँ कि यिनलाई सब प्रोग्राममा विभाजित गरिएको छ। पहिलो छ तपाईँको वर्किङ होलिडे भिजा भनेर। अब यो सबैभन्दा लोकप्रिय क्याटेगोरी हो। त्यसमा तपाईँलाई ओपन वर्क पर्मिट दिइन्छ, जसबाट तपाईँ क्यानाडाभित्र जुनसुकै सेक्टरबाट इम्प्लोयरसँग काम गर्न सक्नुहुन्छ, जस्तै कि hotel, restaurant, farming, retail, construction आदिमा तपाईँ आउन सक्नुहुन्छ। एकदमै ध्यानपूर्वक सुन्नुहोला। अर्को रहेको छ फेरि यङ प्रोफेसनल प्रोग्राम। यो स्किल वर्करका लागि हो, जहाँ तपाईँले आफ्नो फिल्ड अनुसार क्यानाडियन इम्प्लोयरसँग प्रोफेसनल एक्सपिरियन्स लिन सक्नुहुन्छ, जुन कि तपाईँको लागि स्पेसल ओपन हुँदैछ। इन्टरनेसनल कप भन्ने हुन्छ, जसमा चाहिँ इन्टर्नसिप भन्ने हुन्छ। यो पनि स्टुडेन्टका लागि छ। फेरि यो क्यानाडामा इन्टर्नसिप गर्न चाहन्छन्, यो पेड वा अनपेड दुवैमा हुन सक्छ। यसमा पेड पनि हुन सक्छ र अनपेड पनि हुन सक्छ, किनकि यहाँको कल्चर, यहाँको तपाईँको वातावरण बुझ्नको लागि धेरै विद्यार्थीहरू आउने गर्छन्। यहाँ यो सबै सिक्नको लागि, यहाँ सिकेको सिप आफ्नो कन्ट्रीमा लगेर उजागरण गर्नको लागि, हाम्रो देशको चाहिँ होइन पढ्न भनेर यहाँ पठाउने, यहाँ आइसकेपछि यतै झुल्ने अनि यहीँ एउटी फस्ने, त्यस्तो खालका हुँदैनन् सबै। त्यही भएर चाहिँ यो इन्टर्नसिप भन्ने पनि ओपन गरिएको छ। अब भाग 3 मा कुरा गरौँ, इलिजिबिलिटी क्राइटेरिया के हो त। अब यसको चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ क्राइटेरिया चाहिँ। आइइसी कार्यक्रम सबै देशका लागि खुल्दैन, तर जसका लागि खुल्छ यी देशका नागरिकहरूले तलका योग्यता पुरा गर्नुपर्छ। सबै देशको लागि भने होइन। अझै यो 2026 को लागि यो डेट चाहिँ तोकिएको छैन। जब तोकिन्छ त्यसबाट कुन कुन कन्ट्रीहरू सेलेक्ट भएका छन् भन्ने कुरा चाहिँ तपाईँलाई अपडेट दिइरहनेछु। त्यसैले भिडियोलाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। उमेर 18 देखि 35 वर्षसम्मको हुनुपर्छ यो क्याटेगोरीमा तपाईँ आउनको लागि भने। भ्यालिड भिजा चाहिन्छ, कुनै क्रिमिनल रेकर्ड नभएको हुनुपर्छ, प्राप्त फन्ड कम्तीमा 2500 जति तपाईँसँग हुनुपर्छ, रिटर्न टिकटको बराबरको पैसाको रकम हुनु पर्यो। तपाईँ अब कुन कन्ट्रीबाट आउँदै हुनुहुन्छ त्यहाँको टिकट कति हुन्छ त्यति रिटर्न चाहिँ तपाईँसँग पैसा तपाईँको साथमा भएको चाहिँ डकुमेन्ट्स चाहिन्छ। भ्यालिड हेल्थ इन्सुरेन्स हुनुपर्ने हुन्छ। अहिले नेपाल क्यानाडाको आइइसी देशको सूचीमा भने छैन, तर South Korea, Australia, Japan, Ireland जस्ता युवाहरूको लागि हुन सक्छ भन्ने चाहिँ देखिएको छ, तर नेपालको भने चाहिँ रहन्छ। तर यदि तपाईँ ती देशका नागरिकता पाएको नेपाली हुनुहुन्छ, डुअल सिटिजन भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँ नेपालबाट जापान गएर त्यहाँको पासपोर्ट लिनुभएको छ भने तपाईँले त्यहाँबाट पनि अप्लाई गर्न सक्नुहुँदो रहेछ। भाग 4मा कुरा गर्छौँ एप्लिकेसन र प्रोसेस। अब आइआरसिसी को आवेदन दिने तरिका के के हो त? आइआरसिसी को वेबसाइटमा जाने, क्यानाडाको टुल्समा जाने, प्रयोग गर्ने, सबै सेमै हुने गर्छ। तर इलिजिबल चेक गरेर आइआरसिसी को पुलमा प्रोफाइल बनाउनु पर्ने हुन्छ। ड्रमा नाम चयन भएमा आइआरसिसीबाट इन्भिटेसन आउँछ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। तपाईँको मेल जुन अपडेट गर्नुभएको छ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। इन्भिटेसन स्वीकृत गरेर अनलाइन एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि बल्ल बायोमेट्रिक मेडिकल पुरा गरेर अप्रुभ पाउन सक्नुहुन्छ। प्रोसेस टाइम भनेको साधारणतया 8देखि 10 हप्ता लाग्छ। यदि तपाईँ यी सिलेक्ट भएका कन्ट्रीमा हुनुहुन्छ र त्यो कन्ट्रीको पासपोर्ट लिइसक्नु भएको छ भने चाहिँ तपाईँहरूका लागि ग्रेट अपर्च्युनिटी हुन सक्छ क्यानाडा आउनको लागि। आउने नआउने तपाईँ जान्नुहोस्। भाग 5मा कुरा गरौँ कि आइईसीबाट फाइदा के हुन्छ त? अब त यो सबै भइसक्यो, अब यसबाट फाइदा चाहिँ के हुन्छ? बिना एलएमआइए वर्क पर्मिट पाइन्छ पहिलो कुरो। क्यानाडाको वास्तविक कामको अनुभव पाइन्छ भनेको क्यानाडा आइसकेपछि वास्तविक काम के हो त्यसको चाहिँ अनुभव हुन्छ। फ्युचरमा पिआर आवेदन गर्दा क्यानाडियन वर्क एक्सपिरियन्स पाउन सकिन्छ यसबाट। र फ्युचर जब अपर्च्युनिटीहरू बढ्ने गर्छ तपाईँ यसमा आइसकेपछि। क्यानाडाको संस्कृति र जीवनशैली प्रत्यक्ष अनुभव गर्न पाउने मौका हुन्छ। भाग 6मा तपाईँलाई बताउन गइरहेको छु कि केही चेतावनी अनि सुझाव। एप्लिकेसन फर्म पुरा नगरे रिजेक्सन धेरै हुन्छ, जस्तो कि सबैमा हुने गर्छ। इन्सुरेन्स नहुँदा इन्ट्री गेटमा रोक्ने सम्भावना चाहिँ हुन्छ। तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ यसमा आउनको लागि भने चाहिँ तपाईँले अलग इन्सुरेन्स गर्नुपर्ने हुन्छ। वर्क पर्मिट जस्तै पर्मिट इन्ट्री अघि एक्सपिरियन्सन गर्न नपाइने ध्यान दिनुहोस् कि तपाईँले पर्मिट एक्सपायरी अघि एक्सटेन्सन गर्न पाइने छैन। सुझाव, आफ्नो रिज्युम, पुलिस क्लियरेन्स र मेडिकल रिपोर्ट पहिले नै तयार राख्नुहोस् अप्लाई गर्नुभन्दा पहिले। तपाईँले यो सब काम गर्नको लागि कुनै दलाललाई पैसा दिनु पर्दैन, तपाईँले आफै गर्न सक्नुहुन्छ। भाग 7मा कुरा गरौँ कि अन्त्यमा सन्देश तपाईँहरूको लागि के हुन्छ भने इन्टरनेसनल एक्सपिरियन्स क्यानाडा एउटा यस्तो गोल्डन अपर्च्युनिटी हो जहाँ तपाईँ बिना एलएमआइए पनि वैधानिक रूपमा क्यानाडामा काम गर्न सक्नुहुन्छ। नेपालका लागि यो प्रोग्राम अहिले खुला नभए पनि भविष्यमा हुन सक्छ भन्ने चाहिँ आइआरसिसीले बताएको छ। यदि तपाईँको डुअल सिटिजनसिप छ वा आइइसी देशको पासपोर्ट छ भने यो मौका गुमाउनु हुँदैन, किनकि तपाईँले यहाँ आएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ भनेर यहाँ भन्छन्। तर बुझ्नुहोस्, तपाईँ धेरै कुराहरू सिक्ने अवसर मिलेको होला। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै कमेन्ट्स दिनु छ भने कृपया कमेन्ट्स दिन सक्नुहुन्छ, तपाईँको मर्जी। सब्सक्राइब गर्न सक्नुहुन्छ, तपाईँको मर्जी। फेसबुकबाट हेर्नुभएको छ भने फलो गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँको मर्जी। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यस्तै इन्फर्मेटिभ भिडियोको लागि यदि तपाईँलाई मनपर्छ भने सब्सक्राइब र फलो गर्न चाहिँ नबिर्सनु होला। फोर्स भने छैन। आजलाई भने यो टपिकलाई यहीँ कट गर्नुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। जबसम्मको लागि जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।